अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो मन र ईश्वर। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज अक्टोबर 25 को लागि विषयको शीर्षक परेको छ the mind and God, मन र ईश्वर। गड भन्ने शब्द हाम्रो एकदम जेनेरिक रूपमा प्रयोग हुन्छ, त्यसैले कुनै धर्मसँग जोडिएको छैन। हामी जे स्रोत भनेर भन्छौँ अथवा अर्को तिरबाट हेर्दाखेरि जे अन्तिम भनेर भन्छौँ लक्ष्य, त्यसैलाई यहाँ गड भनिएको हो र जुन सर्वव्यापक छ सबैमा त्यही। र त्यो र हाम्रो यो मन भनेर यहाँ शीर्षक दिइएको छ। यो घरिघरि हामी चर्चा गर्छौँ, तर आज एउटा विशेष किसिमले स्वामीजीले यो दुईटाको तादात्म्य अथवा यसलाई कसरी बुझ्नु पर्दछ भनेर एउटा तरिका, एउटा पक्षबाट राख्नुभएको छ। हामी स्वामीजीकै शब्दहरू लिएर यसलाई चर्चा गर्नेछौँ। स्वामीजी सुरुवातमै भन्दै हुनुहुन्छ, हामी एकपटक मानिसको शरीरलाई हेरौँ, भौतिक शरीरलाई हेरौँ, यसको प्रकार्यहरूलाई हेरौँ। के हो त यो हेरौँ भन्नुको मतलब यो के हो, हाम्रो शरीर कसरी कार्य गर्दछ? स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, यो शरीर अरू केही होइन, यो अरबौं खरबौं आकाश कणहरूको सहकार्य हो। एक ठाउँमा यो आएर बस्दाखेरि एउटा परिधिभित्र यसले ठाउँ पाए, परिधि बनाएर त्यसैभित्र आफू काम गरिराखेको छ। र यो काम गरिराखेको छ भन्ने अर्थ यसरी लिउँ। यहाँनिर यो जुन वाक्य छ यसको अर्थ के हो भन्दा, हाम्रो शरीरमा हामीले पाँच भौतिक भनेर भन्दछौँ, तर प्रथम जुन हो त्यो आकाश कण हो। तर दोस्रो, तेस्रो, चौथो, पाँचौँ पनि अरू केही नभएर यही आकाश कणकै एक किसिमको जोड अथवा सहकार्य अघि भने जस्तै त्यो सँगसँगै हुनु। कति बढी आकाश कण अथवा एउटा सानो आयतनमा रहेका छन्, अथवा भनौँ अर्को अर्थमा घनत्व, कति बढी घनत्व छ आकाश कणको। र जति नजिक नजिक हुँदै हुँदै जान्छ आकाश कण, त्यति त्यहाँ थोरै फरक खालको अहिले साइन्सले हामीले जुन एलिमेन्ट्सहरू भन्छौँ ती एलिमेन्ट्सहरू हामी जसरी चिन्दछौँ तिनीहरूलाई, तिनीहरू पनि बन्दछन्। किन अझै बढी कसिएपछि त अर्कै खालको बनोट हुँदछ। हामीले उही त्यो लड्डु बनाए जस्तो त्यो उसको भुजाको लड्डु, मुरीको लड्डु भन्छ, खुला छोडिदियो भने कस्तो छ, धेरै नजिक आइदिएपछि एउटा केही अर्को हामीले त प्रयोग गर्छौँ अर्को केही चिज त्यसलाई सँगै टाँस्नको लागि, तर धेरै नजिक आउने बित्तिकै त्यसको गुणले नै त्यसले एउटा आकार, प्रकार, एउटा बनोट लिन्छ जसलाई हामी नाम दिन्छौँ। त्यसै गरी पाँच भौतिकमा जे पनि हाम्रो शरीर छ भनेको पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, यो अरू सबै केही नभएर खालि आकाशै तत्त्व मात्रै हुने यसरी हेर्न सक्यो भने अरबौँ खरबौँ भनेपछि भौतिक शरीर के हो? त्यही अरबौँ खरबौँ आकाश कणहरू हो। त्यो आकाश कण भनेको के हो? स्वामीजी भन्नुहुन्छ आकाश कणहरू भनेको के हो? आकाश कणहरू भनेको अथवा बन्यो कसरी, पहिलोचोटि कहाँबाट आयो भनेर स्वामीजी प्रश्न गर्नुहुन्छ र उत्तर दिँदै हुनुहुन्छ यहाँ। जुन स्थिर अवस्था थियो, दिव्य अवस्था थियो अथवा छँदैछ अझै पनि, त्यो दिव्य अवस्थाबाट यिनीहरू निश्रित भएका हुन्। ऊर्जा निश्रित हुँदा ऊर्जा किन निश्रित भयो त्यो दिव्य अवस्थाबाट? किनभने त्यहाँ अत्यन्तै धेरै उकुस मुकुस भएर भन्छ नि, उकुस मुकुस भएर अत्यन्त धेरै शक्ति सञ्चित छ, जुन शक्ति प्रकट छैन, अथवा हामी आजको भाषामा भन्दा पोटेन्सियल फोर्स छ भनेर भन्छौँ हामी। त त्यो फोर्स जुन सञ्चित शक्ति छ त्यसको गुण कस्तो छ? सेल्फ कम्प्रेसिभ छ, भनेको आफैलाई आत्मदबावयुक्त। आत्मदबाव किन भनिएको हो भने यो यति अथाह छ, यो अथाह छ, हामीलाई थाहै छैन यसको कहाँ सुरु छ कहाँ अन्त्य छ। भनेपछि यो भनेर भन्दाखेरि पनि हामी कसलाई बुझाइराखेका छौँ? त्यो जसलाई हामी आकार प्रकार रूप केहीले पत्तै लाउन सक्दैनौँ। भनेपछि सबैतिर जब त्यही छ, आफै नै छ भने त्यो सबैतिरबाट सबैतिरलाई नै दबाव प्राप्त भइराखेको हुन्छ। भनेको हामी आफैलाई पनि लियौँ भने हाम्रो शरीर एउटा युनिट हो भने आफूभित्रका जुन अङ्गहरू छन् एकले अर्कोप्रति उस्तै गरी दबावमा राखिराखेका छन्, अनि एउटा किसिमको बनोट हामीले प्राप्त गर्न सकेका छौँ। तर यो अति अति पनि शब्द गलत हुन्छ, यो पुरै अस्तित्व नै खालि दिव्यता मात्रै छ, अथवा त्यो दिव्य आत्मदबाव सहितको अथाह शक्तियुक्त त्यो दिव्य अवस्था छ, परम अवस्था छ, शिवको अवस्था छ अथवा ब्रह्म छ जुन हामी भन्दछौँ। त्यसको गुण के हो? जताततैबाट जताततैमा उत्तिकै दबाव परिराखेको छ, आत्मदबाव। र त्यो अवस्थामा हल्का थर्कन हुन्छ भन्नुहुन्छ स्वामीजी। यहाँ काइनेमेटिक क्विभरिङ भन्ने शब्द अङ्ग्रेजीमा प्रयोग गर्नुभएको छ। अन्त त त्यो थर्कन कुनै बेला आफै आफैमा थर्किरहँदाखेरि त्यहाँ साना साना कणहरू, आकाश कणहरू भन्दा पनि सूक्ष्म, अझै मसिना धुलो जस्ता कणहरू बन्छन् अनि फेरि हराउँछन्, बन्छन् हराउँछन्, बन्छन् हराउँछन्, बन्छन् हराउँछन्, त्यही भएर थर्कन्छ। र कुनै बेला त्यही ठाउँमा अत्यन्त धेरै ऊर्जा निश्रित हुँदा यो आकाशको अलि ठुला ठुला कणको रूपमा, आकाश कणको रूपमा धेरै ऊर्जा निस्किन्छ। कति धेरै? त्यति धेरै जतिमा यो पुरै ब्रह्माण्ड बन्न सकेको छ। किन त्यहाँ त शक्ति नै शक्ति छ, खाली मैदान जस्तो भएको छ। एउटा बिना भनौँ न गति नलिएको सञ्चित शक्ति जब क्रियाशील शक्ति बन्यो त्यति बेला त उसले त्यो सञ्चित स्थिर भनेको त त्यो गतिमानको लागि पुरा खेल्ने खाली ठाउँ हो। त्यो कहिलेसम्म कहाँसम्म खेल्न कुद्छ? ऊर्जा यति गतिसँग निस्किएको छ तीव्र वेगमा, जहाँसम्म उसको त्यो घर्षणले गर्दा त्यो गति यति कम हुँदैन। यति भनेको कति? यति जति त्यो आत्मदबावको फोर्स छ नि, त्योभन्दा जबसम्म कम हुँदैन त्यहाँसम्म त्यो कुद्छ। अनि त्यो फ्रिक्सनले त्यहाँ उसको एउटा म्याच गर्छ। मेरो गति यति घट्दै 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 गयो घर्षणले गर्दा, अनि त्यही आत्मदबावले सबैतिरबाट केले घेरेको छ? त्यही दिव्यताले घेरेको छ। अब त्यसको पालो आफ्नो घट्यो, उसको बढ्यो, अब फेरि खुम्च्याउँदै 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 अन्तत हामी भन्छौँ ब्रह्माण्ड लास्टमा ब्ल्याक होलमा गएर सीमित हुन्छ। किनभने जब जसको शक्ति बढी छ उसको कार्य उसै अनुसारको हुँदछ। जब शक्तिमान जुन छ विश्व यो जुन घुमिराखेको छ ऊर्जाले, यसमा गति छ, यसको नियम हामीलाई लाग्दछ प्रकृतिको कानुन, तर योभन्दा पनि शक्तिशाली जहाँबाट यो जन्मियो त्यसको कानुन अझै सूक्ष्म छ। त्यसले हामीलाई दबाउँदै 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 लिएर जान्छ। र यही शक्तिको पनि नियम छ, त्यसको नियमन गर्ने काम पनि त्यही आत्मदबावयुक्त, त्यही परम शक्तिमान अब्सोल्युट परम तत्त्वले गर्दछ। भनेको कारण के रहेछ यो आकाशकण निस्किनु? आकाशकण निस्किनुको कारण रहेछ आत्मदबावयुक्त अति धेरै शक्ति जुन स्थिर रूपमा थियो अथवा भनौँ काइनेमेटिक क्विभरिङ मात्रैको रूपमा रहिराखेको थियो त्यो दिव्य अवस्थामा, त्यहाँबाट यो ऊर्जा कण आयो। भनेपछि हाम्रो स्रोत के हो? त्यही दिव्य अवस्था। र त्यो हरेक आकाश कण अति धेरै गतिमा आफै पनि घुमिराखेको छ, अगाडि पनि बढिराखेको छ, भनेको स्वघूर्णन पनि छ, तीव्र गतिमा अगाडि पनि गइराखेको छ। त्यही मोसनलाई हामी भन्छौँ स्पाइरल मोसन, फरवर्ड स्पाइरल तर फरवर्ड मोसन। जसरी हामी ग्रहहरू र ठुलो यो पिण्डहरूको पनि कुरा गर्दा हामी थाहा पाउँदछौँ। स्वामीजी यहाँ भन्नुहुन्छ अर्थात् यो दिव्य अवस्था नै रूपान्तरित भएर, किनभने रूपको मात्रै अघि त स्थिर थियो, अहिले त त्यहाँबाट कण निस्क्यो। जसरी हामी पानीबाट आइस बनायो भन्ने भन्छौँ हामी, रूप मात्रै परिवर्तित भयो, तर आइस बन्ने बित्तिकै त्यसको एउटा वजन छ, एउटा त्यसको आकार प्रकार छ, कुनै गोलो कुनै चेप्टो जस्तो बनायो त्यस्तै छ, जस्तो भाँडामा राख्यो त्यस्तै, तर त्यसपछि त्यसलाई गति दिन सकिन्छ, त्यसबाट केही काम गराउन सकिन्छ। भनेपछि त्यो जसको कुनै कार्य निश्चित थिएन, रूप थिएन, आकार थिएन, त्यसबाट रूप आकार सबै बन्यो, त्यो आकाश कण हो जो सँगसँगै आएर धेरै बढी हुँदाखेरि सँगसँगै आएर कालान्तरमा मानव शरीर पनि बन्यो। कालान्तरमा भनेको अरबौँ खरबौँ वर्षमा यो सृष्टिमा जति पनि पिण्डहरू बने, पृथ्वी जस्ता ग्रह बने, पृथ्वीमा पनि विभिन्न चरणमा इभोल्युसन हुँदै आयो अनि हामी बन्यौँ, हाम्रो शरीर पनि बन्यो। त्यही भएर त्यही आकाश कणबाट हामी बन्यौँ। त्यो आकाश कणको स्रोत के हो? त्यही दिव्य अवस्था, परम अवस्था, त्यही परम शक्तिमान दिव्यता हो। त्यही भएर स्वामीजी भन्नुहुन्छ, यो हामी कसले सोचिरहेका छौँ? मनले सोचिरहेका छौँ। मनको कुन पक्षले, यो सोच्ने पक्षलाई हामी के भन्छौँ? छैठौँ इन्द्रिय भनेर भनिराखेका छौँ। त्यही भएर यो छैठौँ इन्द्रियको प्रयोग गरेर यसको प्रकाशमा हामीले हेऱ्यौँ भने यो सबै ज्ञानलाई अथवा हामी सूक्ष्म अवलोकन गऱ्यौँ, ध्यानमा गएर सोच्यौँ भने यो त अरू केही रहन्छ। त्यो जुन हामीले थाहा पाउनै सक्दैनौँ, त्यो थाहा पाउन नसकिने चिजको थाहा पाउने स्वरूप भनेको हाम्रो शरीर रहेछ। त्यो थाहा पाउन नसकिनेको परिवर्तित स्वरूप के रहेछ? थाहा पाउन सकिने खालको, इन्द्रियहरूले चिन्न सक्ने खालको यो स्वरूप रहेछ। के रहेछ? रूपान्तरण मात्रै रहेछ, प्रकटीकरण मात्रै रहेछ। कसको? कहिल्यै बुझ्न नसकिनेको बुझ्न सकिने रूप भनेकै हाम्रो शरीर हो, अथवा यस्तै शरीरधारी, अथवा योभन्दा पनि अरू चार इन्द्रिय, पाँच इन्द्रिय, चार इन्द्रिय, 3 2 1 इन्द्रिय प्राणीहरू अथवा निर्जीवहरू पनि सबै के रहेछन्? सबै त त्यही दिव्यताकै परिवर्तित स्वरूप रहेछन्। भनेपछि जुन अव्यक्तले व्यक्तको रूपमा आफ्नो स्वरूप परिवर्तित गरेको हो, यिनीहरू दुई फरक चिज होइनन्। व्यक्त र अव्यक्त दुईटै एउटै। त्यसपछि कुरा के आउँछ भने शरीर बन्यो। अहिलेसम्म हामीले के भन्यो, मन पनि अघि कुरा निकालिहाल्यौँ। अब मनको प्रयोग गरेर हामीले के थाहा पायौँ? यो शरीर र त्यो एउटै हो। तर यो त त्यति बेला थाहा हुन्छ जब जीवित हुन्छ मान्छे। हामी जीवित किन छौँ? जीवित किन छौँ अथवा निर्जीव भन्दा हामी किन फरक छौँ? यो जुन विकास क्रममा त्यो जीवन शक्तिको कारणले। त्यो जीवन शक्ति भनेको के हो? त्यो हामीलाई जसले चलाइराखेको छ, जसकारण हामी सोच्न सक्ने भएका छौँ, त्यो के हो? त्यो पनि त्यही आकाश कण हो जुन अघि भनेको भौतिक शरीरमा त्यो यसरी मिलेर बसेको छ कि यसको ढाँचा त तयार हुन्छ हाम्रो शरीरको। तर त्यो ढाँचामा त्यो प्राण फुक्ने चाहिँ ब्रह्माजीले चाहिँ फु गर्नुभयो अनिखेरि उठ्यो भने जस्तो त्यो प्राण के हो? त्यो प्राण भनेको फ्रिली सर्कुलेटिङ, कतै पनि नटाँसिकन शरीरभरि एकदम निर्वाध दौडिरहन सक्ने जुन कण हो त्यो आकाश कण हो, जताततै दौडिन पाउँदछ। तर त्यसको गुण नै के हुन्छ? कुनै पनि चिज सूक्ष्म चिजको बानी के हुन्छ? जुन आधार एउटा लिएर त्यसको वरिपरि घुम्न खोज्दछ। एउटा मोटामोटी हामी बारम्बार उ गर्छौँ, पानी हामीले अलिकति पोख्याइदिउँ, पानीको डोरो बन्यो भने सुरुमा दोस्रोचोटि जाँदाखेरि त्यसले नयाँ फ्री बाटो लिँदैन, पुरानै चिज पक्रिन खोज्छ, जबकि त्यो केही बनेको छ त्यहाँनिर एउटा चिन्ह, त्योभन्दा सूक्ष्म छ पानीको लय, तर त्यही पनि त्यो अघिल्लोलाई पक्रिन खोज्छ। त्यो स्वभाव त्यो के को स्वभाव? कुनै पनि व्यक्त प्रकट चिजको स्वभाव हो, मेटेरियल चिजको स्वभाव हो। त्यही भएर यो जुन शरीरभित्र फ्री रूपमा निर्वाध रूपमा जताततै दौडिन सक्ने जुन ऊर्जा कण छ अथवा भनौँ त्यो आकाश कण छ, त्यसलाई समग्रमा हामी के भन्छौँ? जीवन शक्ति भनेर भन्छौँ। र त्यो घुम्ने क्रममा नै हाम्रो शरीर जसको जस्तो खालको शरीर छ त्यसको केन्द्रबिन्दुमा अत्यन्त धेरै ऊर्जा कणहरू रहन्छन्, केन्द्रमा बढिरहन्छन्, घनत्व हुन्छ। त्यही केन्द्रबिन्दु बनाएर वरिपरि घुमेको जस्तो लाग्छ, तर वरिपरि घुम्ने क्रममा कुनै परिधिलाई घुम्ने क्रममा त्यसको जुन सेन्टर हुन्छ त्यहाँ स्वाभाविक रूपमा सबैभन्दा बढी रहन्छन्, भेट हुन्छ। र त्यसैलाई हामी कुण्ड भनेर भनिरहेछौँ, जसलाई हामी कुण्डलिनी हामी शब्द युज गर्छौँ। कुण्डम भने अग्नि, यता कुण्ड भनेको भाँडो, जम्मा हुने केही जम्मा हुन सक्ने खाल्डो अथवा त्यसै गरी हामी बुझ्दछौँ। भनेपछि अग्निको कुण्ड भनेर जुन भनिराखिएको छ अथवा ऊर्जाको कुण्ड, अग्नि किन शब्द प्रयोग गरियो होला? किन मान्छे जीवित छ भनेर थाहा पाउने एउटा मूल रूपमा टेस्ट, आजको वैज्ञानिक टेस्टभन्दा पहिला के थियो? तातो छ कि छैन। ए यो त ठन्डा, आजकल पनि भनिन्छ मान्छे मृत्यु भयो भनेर भन्नलाई ठन्डा भएछ, चिसो भइसक्यो। त्यही भएर यो ऊर्जा कण निर्वाध रूपमा अरबौं खरबौं हाम्रो शरीरमा जुन चलायमान छन् सक्रिय रूपमा, त्यसलाई जीवन शक्ति भन्छौँ। र जीवन शक्ति हो भन्ने बित्तिकै अघि हामीले कुरा गरिसक्यौँ, यो ऊर्जा कण हो, आकाश कण हो भन्ने बित्तिकै स्रोत के रहेछ? स्रोत त्यही दिव्यता रहेछ। र त्यहीँबाट त्यो आत्मदबावको कारणले ऊर्जा निश्रित हुँदा यो पनि निस्किएको थियो। केहीले आकार प्रकार बनाए, केही त्यसभित्र प्राण भर्ने काम गरे। भनेको बेलुन पनि आकाश कणले बन्यो, बेलुनभित्रको हावा पनि आकाश कण हो, अनि बाहिर पनि आकाश कण नै छ। अब तेस्रो कुरा जसको कारणले हामी सब सोच्न सक्ने भएका छौँ र जुन हाम्रो आजको विषय शीर्षकमा पनि आएको छ, मन। ईश्वर के हो? अघि हामीले कुरा गरे, ईश्वर भनेको त्यही हो, परम शक्तिमान, आत्मदबावयुक्त, जसको रूपान्तरण हामी हौँ अथवा शरीर हो। शरीर होसम्म हामीले बुझ्यौँ, आकाश कण हो भनेर बुझ्यौँ, हामीले जीवन शक्ति पनि ईश्वर हो भनेर बुझ्यौँ। अब जुन मन छ जसले यो सोचिराखेको छ, यो के हो? यो हो चुम्बकीयता। चुम्बकीयता, चुम्बकीयताको पनि आफ्नो आफ्नो किसिमको पाँचवटा हामीलाई थाहा छ, पाँचवटा इन्द्रियहरू छन् भनेपछि ती इन्द्रियहरूले के थाहा पाउँदछन् अथवा तिनीहरूले कुनै चिज सूचनालाई ग्रहण गर्दाखेरि के को रूपमा गर्दछन्? चुम्बकीयताको रूपमा। चुम्बकीयताकै रूपमा उनीहरूले थाहा पाउँदछन्। ती इन्द्रियले त्यसलाई आफ्नो भित्र रेकर्ड जुन राख्छन्, ओहो मैले यो थाहा पाएँ भनेर, त्यो पनि चुम्बकीयतामै एउटा चिन्हको रूपमा राख्दछन्। त चुम्बकीयता हो के? पहिलो कुरा चुम्बकीयता के हो? जुन स्थिर तत्त्व छ, आत्मदबावयुक्त भनेपछि अति शक्ति छ तर स्थिर छ। यो आकाशकण कस्तो छ? यसमा शक्ति छ तर सक्रिय छ। जब गतिमान चिज, शक्ति लिएको चिज, गति हुने बित्तिकै शक्ति छ, त्यो अत्यन्त धेरै शक्ति भएको तर स्थिर चिजसँग जुन बेला पनि, किनभने हामी जहाँ छौँ उपस्थित छौँ त्यहाँ सबैतिर यही त्यो छ, हामी कहाँ खेलिरहेका छौँ। यो फिल्ड जुन थियो अघिको, त्यो फिल्ड जुन छ खेल्ने फिल्ड मैदान, यो त पुरा पुरा त्यही दिव्यता हो, स्थिर हो। त हामी यहाँ जेसुकै गरौँ, हाम्रो रूपमा यता पल्टे पनि उता पल्टे पनि, घर बनाए पनि खाटमा पल्टे पनि, हामी जे गरिरहेका छौँ त्यो सबै यो स्थिर दिव्यतामा हामी अलिअलि चलायमान रूपमा केही गरे जस्तो गरिरहेका छौँ हामी। त्यही भएर खेल हो भनेर भनिन्छ, यो खेलिरहेका छौँ हामी। त यो हामी यो जुन आकाश कण, धेरै आकाश कणहरू शरीर बाहिर पनि छन्, हाम्रो शरीरभित्र पनि छ। शरीरभित्र पनि यो कुदिरहेको छ। यो दुई किसिमले घर्षणमा आउने भयो। एउटा चिज त हाम्रो शरीरकै जुन अलिकति ठोस हुन, त्यो सूक्ष्मभन्दा ठोस, सबैभन्दा सूक्ष्म आकाशकण भयो, अरू सबै त योभन्दा बढी घनत्वका चिज भयो। भनेपछि यिनीहरूसँग आफूभन्दा अलिकति ठोस हुँदै गएका चिजहरूसँग ठोकिन थालेपछि पनि घर्षणमा आउने भयो। र अर्को घर्षणमा के आउने भयो? स्थिरसँगको घर्षणमा। अनि स्थिरसँगको घर्षणको कुरा हामी युनिभर्सल म्याग्नेटिजमको कुरा गर्छौँ। हाम्रो बाहिर त कहाँ ठोकियो भन्दा यो जे छ अधिष्ठान त्यसको, त्यसैसँग घर्षणमा छ। आफू जहाँबाट आयो त्यसैसँग घर्षणमा छ। त त्यो घर्षणको क्रममा धुलो धुलो जस्तो अझै मसिनो निस्किँदछ। त्यो मसिनो चिजलाई हामी भन्छौँ तरङ्ग भनेर भन्छौँ। त्यो तरङ्गको कस्तो गुण छ? चुम्बकीय गुण छ। त्यो तरङ्ग निस्किन्छ। त्यो चुम्बकीय गुण जुन छ मसिनो धुलो हुन्छ, त्यो चुम्बकीयता सबैतिर फैलिन्छ, वरिपरि एउटा कणको सबैतिर फैलिन्छ। र त्यो जब फैलिन्छ त्यो त आफ्नो जस्तो रूप हो त्यसको तरङ्गको रूप, त्यो आफूमा केही परिवर्तन आउनु, तर त्यसलाई कस्तो खालको चिजबाट त्यो गुज्रिन्छ, त्यो कुनबाट आफू व्यक्त हुन्छ भनौँ, प्रोसेस्ड हुन्छ भनौँ, व्यक्त हुन्छ भनौँ, अथवा चिनिन्छ भनेर भनौँ, जे भनौँ। जस्तो कुनै पनि यो ब्रह्माण्डमा पृथ्वी तत्त्व जहाँ जहाँ छ, पृथ्वी तत्त्वसँग जुन जब अन्तर्क्रिया गर्छ त्यो चुम्बकीयताले, त्यसको गुण कस्तो हुँदछ, हामी जुन चिन्दछौँ त्यो गन्धको रूपमा हुँदछ, गन्धको स्मेलको रूपमा। र जब त्यो जल तत्त्वसँग त्यो अन्तर्क्रिया गर्दछ त्यसलाई हामी भन्दछौँ टेस्ट, स्वादको रूपमा त्यो हामीले अनुभवमा ल्याउँछौँ। अब त्यसपछि अग्नि तत्त्वको लागि ताप अथवा प्रकाश, वायु तत्त्वको लागि आवाज, ध्वनि, अनि आकाश आफै आफै मात्रै छ भने त्यहाँ खालि दबाब मात्रै हुन्छ, दबाब मात्रै हुन्छ। त बुझ्नुपर्ने कुरा खालि यति हो के भने हामी मान्छे छैनौँ भने पनि यी त छन् होला। हाम्रो उपस्थितिले के गर्यो? हाम्रो उपस्थिति र हाम्रो उपस्थिति यो रूपमा कि हामीसँग पाँचवटा इन्द्रिय सहितको उपस्थितिले के गर्यो भने ए यस्तो पनि रहेछन् भनेर थाहा पाउने एउटा उपाय बन्यो। र तिनीहरूको आधारमा यो जे पनि वरिपरि छन् तिनलाई चिन्ने हाम्रो मौका बन्यो। र त्यो चिनेर हामीले जुन शरीर पाएका छौँ जुन अवधिको लागि, त्यति बेलामा सुरक्षित राख्ने अथवा केही कार्य गर्ने एउटा मौका बनेको छ, एउटा मौका बनेको छ। र सबैभन्दा ठुलो मौका यो छैठौँ इन्द्रिय जुन यो बुझ्ने छ सबै चिजलाई भित्र जब यो सङ्ग्रहित भए सूचनाहरू लियो हाम्रो पाँचवटा इन्द्रियले चुम्बकीयताको स्पर्शमा आएपछि, त्यो चुम्बकीयताबाट त्यसबाट सूचना लिइसकेपछि त्यसलाई भण्डार गर्ने अनि त्यसलाई केलाउने, त्यसबाट विवेचना गरेर केही अर्थ लगाउने काम कसले गरिराखेको छ?
यही हामी मनले गरिराखेको छ र ब्रेनको उपयोग गरेर अहिले आवश्यकता अनुसार हामी बोलिराखेका छौँ, आवश्यकता अनुसार हामी सुनिराखेका छौँ, हामीलाई जे गर्नुपर्ने छ तर्क वितर्क पनि गरिराखेका छौँ र केही निर्णय लिइराखेका छौँ। त्यो हामी मनले गरिराखेका छौँ। र यो बिस्तारै आउँदै गयो। यो विकास क्रममा एउटा अन्तिम कडी हो। अन्तिम कडी भनेर भनिन्छ। किन अन्तिम? किनभने मनको सहायताले त हामी स्रोतलाई बुझ्न सकिसक्यौँ। जब एक सर्कल पुरै घुम्यौँ भने त्यसलाई अन्तिम मान्नु पर्दछ। किनभने यो गोलो चक्करमा अन्तिम भनेको के हो? जबसम्म एक फन्को लाग्दैन तबसम्म मान्छे अर्को के छ अर्को के छ भनेर सोच्ने। जब गोलो चिजमा हामी एक राउन्ड घुमिसकेपछि त सबै चिज जान्यौँ हामीले, त्यसपछि हाम्रो यात्रा खतम हुन्छ। जबसम्म त्यो एक पुरै सर्कल हामी घुम्दैनौँ तबसम्म हामी छटपटिराखेका हुन्छौँ। आनन्द के हो, मुक्ति के हो, फलानु के हो, किन यति धेरै दुःख, हामीलाई नै किन यति धेरै दुःख। हामी त्यही गोलो चक्करमा हामी दौडिराखेका छौँ, एक चक्कर नलगाइसकेसम्म र चक्कर लगाउँदा पनि यो ज्ञान नहुँदासम्म कि हामी चक्कर लगाइरहेछौँ त्यो थाहा नपाउँदासम्म हाम्रो यो दुःख हो। बुझिसकेपछि ए बेकारमा त्यत्रो टाउको दुःख हामी भन्छौँ नि कहिलेकाहीँ, यहीँ रहेछ, कहिलेकाहीँ चस्मा यहाँ उसमा खल्तीमा राखेर चस्मा खोजिरहेको छौँ, त्यस्तै भइरहेको हुन्छ। र यही जुन चुम्बकीयता स्वामीजी भन्नुहुन्छ, पाँचवटा तन्मात्रा, तन्मात्रा भनेको त्यही पाँचवटा तन्मात्रा भनेको के हो? प्रेसर, साउन्ड, लाइट, टेस्ट, स्मेललाई तन्मात्रा भन्यो, जसको करेस्पोन्डिङ के हो? जम्मै यो आकाश हो, अनि वायु हो, यो अग्नि हो, जल हो, अनि पृथ्वी तत्त्व हो। यो जुन चुम्बकीयता त्योसँग अन्तर्क्रियामा छ त्यसलाई हामी के भन्छौँ? चुम्बकीयता पक्षलाई अथवा त्यो अनुभव पक्षलाई जुन स्वाद भनेर भन्छौँ त्यसलाई तन्मात्रा भनेर भन्दछौँ। यो सबै के हो? चुम्बकीयताको कारणले हो। र यो सबैभन्दा माथि छैठौँ इन्द्रियको रूपमा यिनी सबैलाई केलाउन सक्ने, सबै बुझ्ने र निर्णय लिन सक्ने, यसलाई हामी भन्दछौँ मन। र यो के रहेछ? यो पनि त त्यसैको के रहेछ? ट्रान्सफर्मेसन, रूपान्तरण नै रहेछ। एक ठाउँमा स्वामीजीले दुईटा शब्द प्रयोग गर्नुभएको छ अन्त, एउटा ट्रान्सफर्मेसन भन्ने शब्द, एउटा म्युटेसन भन्ने शब्द, दुईटा शब्द प्रयोग गर्नुभएको छ। ट्रान्सफर्मेसन भन्ने शब्द आकाश कणहरूको, आकाश कण, त्यसपछि पञ्चभौतिक जुन छ सबै, र त्यसपछि यो बनोट शारीरिक ढाँचाहरू बनाउने सम्मलाई उहाँले ट्रान्सफर्मेसन भन्ने शब्द प्रयोग गर्नुभएको छ। र जुन चुम्बकीयताको ट्रान्सफर्मेसन हो, चुम्बकीयताको ट्रान्सफर्मेसन भनेको के हो? यो चुम्बकीयताको ट्रान्सफर्मेसन भनेको त जीवै, जुन हामी भन्छौँ कर्मको छाप लिएर हामी अहिलेसम्म बन्यौँ, यो अघि भनेको तन्मात्रादेखि लिएर मनदेखि लिएर मनमा भण्डार हुने जम्मै चिन्हहरू जम्मै छन्, छापहरू छन्, त्यो संस्कार बनेर बन्दछन् जेनेटिक सेन्टरमा, र त्यो सबैको कारणले जीव एक किसिमको व्यवहार गर्दछ प्रकट रूपमा, उसको स्वभाव यस्तो छ, कोही क्रोधी छ, कोही लोभी छ भन्छौँ। त्यो सबै के को ट्रान्सफर्मेसन, त्यो के को रूपान्तरण हो? त्यो पनि त्यही दिव्यताको। किन त्यो चुम्बकीयता पनि अझै सूक्ष्म धुलो त हो नि, आकाश कणभन्दा पनि मसिनो कणहरू भनेपछि त्यो के हो? त्यो पनि त त्यही दिव्यता हो। तर हाम्रो बुझाइमा त्यो चुम्बकीय रूपमा त्यसले व्यवहार गर्दछ, अर्कोले ठोस रूपमा पार्टिकलको रूपमा व्यवहार गर्दछ। त्यही भएर पार्टिकललाई बुझाउनलाई स्वामीजीले कतिपय ठाउँमा रूपान्तरण, ट्रान्सफर्मेसन भन्नुहुन्छ। अनि यो मन अथवा भनौँ चुम्बकीयताको जुन परिवर्तन भइराखेको छ अथवा त्यसले विशिष्टता प्राप्त गरिराखेको छ, त्यसलाई स्वामीजीले म्युटेसन भनेर भन्नुहुन्छ। किनभने मूल रूपमा मान्छेलाई अथवा अरू प्राणीहरूलाई जुन इभोल्युसनमा अर्को ग्रेडमा पुर्याउने, अर्को खालको प्राणीमा पुर्याउने आधार के हो? चुम्बकीयता हो। जुन जिनमा थोरै थोरै चेन्ज गर्ने काम कसको हो? चुम्बकीयता हो। जुन एपिजेनेटिक्स भन्छौँ हामी, एउटा जिनलाई साइलेन्स गर्ने, एउटा जिनलाई उयो गर्ने, त्यो कसले गर्छ? चुम्बकीयताले गर्छ। हामीले आफ्नो स्वभाव परिवर्तन गरेर हिजोको चोर आजको साधु बन्छौँ, कसरी बन्छौँ? चुम्बकीयताले बन्छौँ। त्यही भएर यो चुम्बकीयता नै सबैभन्दा ठुलो कडी हो जुन ट्रान्सफर्मेसनको, त्यसलाई भन्नुहुन्छ स्वामीजी म्युटेसन। किन म्युटेसन?
हामीलाई हठात भए जस्तो लाग्छ, ट्रान्सफर्मेसन हामीलाई सिलसिलेवार भए जस्तो लाग्छ। हामी भन्छौँ नि बाँदरबाट मान्छे, बाँदरसम्म त हामी मिलाइरहेको, कति मान्छे आर्ग्यु पनि धत कहीँ बाँदरबाट मान्छे, त्यसो भए त सबै बाँदर मान्छे भइहाल्थ्यो होला। म त त्यस्तो तर्क गर्छन् भनेको। त्यसबाट के बुझिन्छ भने बाँदरबाट मान्छे बन्नलाई एउटा सडन कुनै इभेन्ट हुनु पर्यो। त्यो इभेन्ट हुनको लागि कसले कार्य गर्नु पर्यो? त्यो इभेन्टको लागि त्यो आकाश कण ठोसले केही गर्न सक्दैन, त्यो पार्टिकलले गर्न सक्दैन। त्यसको लागि यो सबलाई जोड्ने जुन आधार हो त्योभन्दा सूक्ष्म हुन्छ। त्योभन्दा सूक्ष्म आधार, संस्कारको आधार, कर्मको आधार भन्छौँ हामी। त्यो आधार सबै केमा राखिएको हुन्छ, केमा छ? त्यो चुम्बकीयतामा छ। त्यही भएर चुम्बकीयतालाई प्रयोग गर्दा स्वामीजी भन्नुहुन्छ म्युटेसन, तर हामीले नेपालीमा दुईटाको लागि फरक शब्द प्रयोग गरेर दुईटै रूपान्तरण। कतिपय ठाउँमा जस्तो यहाँ आयो दुईटैलाई ट्रान्सफर्मेसन लेखिएको छ र स्वामीजीले त्यसरी प्रयोग गर्नुभएको छ शब्द। त यो चुम्बकीयता अझै सूक्ष्म लहर हो भनेपछि के रहेछ यो? यो पनि त त्यही रहेछ, त्यही ब्रह्म तत्त्व रहेछ, त्यही ब्रह्मको सूक्ष्म काइनेमेटिक क्विभरिङ भन्ने बेलामा जति बेला मसिना मसिना धुलो आउँछन्, जसलाई स्वामीजीले अन्त भन्नुहुन्छ डस्ट पार्टिकल्स, डस्ट पार्टिकल्स, त्यही अनुरूप हामीले मानवमा आउँदाखेरि मन पाएका छौँ। चुम्बकीयता ब्रह्माण्डमा चुम्बकीयताको रूपमा छ। जुन शिव शक्ति अर्धनारीश्वर भनेर हामी भन्दाखेरि के भनिराखेका छौँ? त्यही चुम्बकीयता र त्यही मसिनो धुलो र परमात्मा तत्त्व सायद भनिरहेछौँ, हामीलाई थाहा छैन। काव्यमा आउँदाखेरि अलि फरक हुन जान्छ। त्यसैले हामी जसले सोचिराखेका छौँ मनले, त्यो मन आफैमा के हो? त्यही धुलो हो। सबभन्दा सूक्ष्म आकाशकणभन्दा पनि सूक्ष्म, जो आकाशकण स्थिरसँग ठोक्किँदाखेरि जुन धुलो निस्किन्छ त्यो धुलो हो, जसको एउटा तरङ्गको व्यवहार गर्दछ जसले, त्यो तरङ्ग मन हो। त्यही मन, त्यही तरङ्ग नै हामीलाई यो जोड्ने माध्यम बनेको छ। हामी सुनिराखेका छौँ, बोलिराखेका छौँ, हेरिराखेका छौँ, यो सब रह्यो ब्रह्म के हो भनेर सोचिराखेका छौँ, त्यो मन हो। भनेपछि मनको स्रोत के हो? मनको स्रोत भनेको दुईटाको टकराव हो। के को? आकाश कण र सर्वशक्तिमानको। आकाश कण के हो? त्यही सर्वशक्तिमानबाटै निस्किएको हो। भनेपछि यो दुईटाको जोड बनेर जुन आएको छ त्यसको उत्पत्ति कहाँबाट भयो? त्यो पनि त्यही सर्वशक्तिमानबाट भयो। अर्थात् मन भनेको के हो? मनमा जतिसुकै भण्डारण भएको छ, धुलो मैलो सबै दुनियाँ चिज हामीले संस्कारदेखि लिएर पहिलादेखिको सञ्चित सबै चिज राखेका छौँ, धेरै चिज सिकेका छौँ, धेरैसँग क्लेश राखेका छौँ, धेरैसँग खुसी साटासाट गरेर त्यसका हामीलाई मेमोरीहरू, स्मृतिहरू छन् हाम्रो मनमा। त्यो सबै भए पनि यो मन जुन यसरी हामी चिनिराखेका छौँ, म यो हुँ भनेर चिनाउनेसम्म अहङ्कारले जोडिने जुन मन छ, त्यसको स्रोत त कहाँ रहेछ? अर्को एन्ड त्यही दिव्यता, गड, ईश्वर अथवा त्यो परम तत्त्व रहेछ। एउटा एन्ड जहाँबाट हामीले सोच्न सुरु गऱ्यौँ त्यसलाई हामी मन भनिराखेका छौँ। त्यो मन कहाँबाट आयो? आकाशकणबाट। आकाशकण घुम्यो अनि घर्षण भयो। त्यो आकाशकण कहाँबाट आयो? त्यो आयो त्यो ब्रह्मबाट, त्यही ईश्वरबाट। भनेपछि एउटा त्यो जुन यो सारा ब्रह्माण्डको खेलमा एउटा एन्डमा हामी बसिराखेका छौँ मनसहित, यो एउटा एन्ड भयो एउटा, अनि अर्को साइडमा के छ? अर्को एन्डमा अन्तिममा के छ? त्यो छ ब्रह्म, ईश्वर। भनेपछि हामी एउटै धागो समातिरहेका छौँ अथवा एउटा धागो तानिरहेको छ, लट्टै हामी चङ्गा उडाउने बेलामा अथवा धागो धेरै छ त्यसमा त अथाह छ ब्रह्ममा हामी आफ्नो धागो तानिराखेका छौँ। जुन दिन हामीलाई थाहा हुन्छ कि यो धागोको स्रोत त्यहाँ छ, खालि उड्न मात्रै खोज्दैनौँ हामी यता चङ्गातिर, हाम्रो स्रोततिर हामी सोच्न थाल्छौँ। हामीलाई थाहा हुन्छ कि यसको अर्को साइडमा जसले यो लट्टाइ घुमाइराखेका छन् त्यो चाहिँ आफै ईश्वर हो। त्यो ईश्वर नै हो। हामी यहाँ दौडिराखेका छौँ, म उडिराखेका छु भन्छु, मेरो धागो हो भन्छु, तर यो एउटा एन्ड हो। यसको पुछारमा अथवा भनौँ स्रोतमा त्यही परमात्मा तत्त्व छ। यो सबै स्वामीजीले बारम्बार हामीलाई बताउनु भएको छ।
आज पनि बताउँदै हुनुहुन्छ, हामी जे सोचिराखेका छौँ त्यो सोच्न नै यस कारण सकिरहेका छौँ कि त्यसको अधिष्ठानमा ब्रह्म छ। हामी गलत गरौँ या सही गरौँ, तर यो चिज थाहा नै हुन्छ। यो यसरी हामी बुझ्न सक्ने नै त्यति बेला हुन्छौँ जब हामी पछाडि फर्किएर स्रोततिर हेर्दछौँ, नत्र यो कसैलाई मतलबै छैन। जबसम्म मतलब हुँदैन तबसम्म यो चिजको कुनै अर्थ भएन। त्यही भएर आजको विषय मन र ईश्वरमा के हो? मन र ईश्वरमा खासै फरक छैन। ईश्वरलाई भेट्न सकिने, व्यक्त रूपमा चिन्न सकिने रूपमा हाम्रो मन रहेको छ। मनमा धेरै धुलो मैलो छन् भने पनि धुलो मैलो छन् तर म ईश्वर हुँ भनेर जान्ने त्यो पद्धति पनि छ, जहाँ हामी सिधै परमात्मा तत्त्वसँग एक भइराखेका हुन्छौँ। अथवा हामी भन्छौँ नि इच्छाहरू आउँछन्, तर त्यो जो इच्छासँग तादात्म्य राख्दैन त्यही ईश्वरलाई जानेको मान्छे भयो, त्यही मुक्त पुरुष भयो। जीवन मुक्त भनेर स्वामीजी प्रयोग गर्नुहुन्छ शब्द। त्यो भनेको के हो? शरीर जसरी चल्दैछ चल्दैछ, मन जसरी चल्दैछ चल्दैछ, तर म आनन्दमा छु त्यो परमात्मा तत्त्वलाई जानेर, त्यो ब्रह्मको बोध। त्यो भएर मन, शरीर र इन्द्रियहरू सबै त्यही परमात्मा तत्त्वबाट हुन्, तिनीहरूबाट फरक छैनन्। तर त्यसबाट हुन् भनेर नखोज्दासम्म भेटिँदैनन् फेरि, किनभने प्रकट छैन। जो जुन सूक्ष्म, अघि बडा स्वामीजीले शब्द राम्रो प्रयोग गरिदिनु भएको छ हामीलाई प्रयोग गर्नको लागि, जुन इम्पर्सेप्टिबल छ सामान्यतया हाम्रो इन्द्रियहरूले थाहा पाउन सक्दैनन्, जुन थाहै पाउन सकिँदैन त्यसको थाहा पाउने खालको, थाहा पाउन सकिने खालको प्रकटीकरण भनेको यो हाम्रो भौतिक स्वरूप मन इन्द्रिय हो। त्यसैले यो सबै परमात्मा तत्त्वसँग फरक छैन, ईश्वरसँग फरक छैन। मतलब मानिस ईश्वर नै हो। धुलो मैलो हामीले जोडेर धुलो मैलोलाई म हुँ भनेर भन्यो भने त्यसको केही लाग्दैन। जबसम्म त्यो मान्दछ यो ज्ञानतिर फर्किँदा पनि फर्किँदैन। त्यसैले जसले जान्यो त्यो ब्रह्म हो, जसले जानेन त्यो मान्छे हो, धुलो मैलो नै हो। खालि बोधमा मात्रै फरक छ। तर मूलतः एउटा साइन्टिफिक जुन स्वामीजीले यसरी विश्लेषण गरेर ल्याउनु भएको छ, तात्विक रूपमा भन्दा मन, आकाशकण, पञ्चभूत, इन्द्रियहरू, इन्द्रियका विषयहरू पनि यी सबै परमात्मा तत्त्वभन्दा फरक छैनन्। र यही बुझेर हरेक चिजमा ब्रह्म छ भनेर त्यसै गरी आचरण गर्नु, कसैलाई जुन नैतिकता, कर्तव्य, करुणा जुन स्वामीजीले भन्नुभएको छ त्यसैबाट प्रकट हुन्छ। त्यो बुझ्ने बित्तिकै हामी सबैप्रति सामञ्जस्यतामा, सौहार्दतामा बाँच्न सक्ने बन्छ। आजको विषयलाई म यही नै विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद सर डाक्टर रोजन। आजको यो विषय पुरा दर्शनमा आधारित रहेछ, विज्ञानमा आधारित रहेछ। हामी सबैले यो डाइरेक्टली इन्डाइरेक्टली सुन्दै आएको छौँ, पढ्दै आएको छौँ, बुझ्दै आएको छौँ। र आजको इन्ट्रेस्टिङ पक्ष मलाई के लाग्यो भने यो मनको व्यापकता हामीले सुन्दै आएको भन्दा अलि आज बढी लाग्यो। मनको जुन 10वटा फङ्सन छन्, त्यो फङ्सनको एउटा अन्तिममा जाँदा जाँदा त सोझै त्यो ईश्वरको पोइन्टमा गएर मिल्दो रहेछ। जुन यो सर्कल छ, चक्र छ, त्यो चक्रको बिचमा 84 लाख जन्म भनौँ अथवा जे भनौँ, दुःख सुख सबै भनौँ, त्यो चाहिँ रहेको रहेछ। र सबैको बिचमा त्यो म्याग्नेटिजम र त्यसमा आधारित मन यो रहेछ। मन चाहिँ अगाडि अगाडि बढाउँदा बढाउँदा मेसो पायो भने त्यही मिल्ने हो, अब पाएन भने घुमिराख्नु भयो, तब त्यसमा त के गर्न सकिन्छ जस्तो कि। र राम्रो पक्ष के छ भने स्वामीजीले हामीलाई जुन यो विधि दिनुभएको छ सरलीकृत कुण्डलिनी योग, यसले हामीलाई त्यो बाटोमा जानको लागि अलि सुविधा नै दिएको छ, अलि सजिलो पारिदिएको छ। बाँकी त हामी आफूमाथि भर पर्छ। धेरै राम्रो डाक्टर साहब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed, be blessed. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। यसमा प्रश्नको कुरा छ, अनुभवको कुरा छ। अब कुनै साथीले केही प्रश्न राख्नुपर्ने भए, कुनै अनुभव सेयरिङ गर्नुपर्ने भए फ्लोर ओपन छ, प्लिज। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by.